नमस्ते सबैमा। नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, नेपाल क्रिकेट सङ्घका बोर्ड मेम्बर्सहरू, यहाँ उपस्थित हाम्रा राष्ट्रिय टिमका सहायक प्रशिक्षक, vice captain, national team members, office staff, support staff र सम्पूर्ण मिडियालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आज नेपालको स्कटल्यान्ड टुरको यो विदाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सबैले जानकारी गराउन चाहे कि हाम्रो मुख्य प्रशिक्षक आफ्नो पारिवारिक कारणले गर्दा उहाँ युके अलिक दुई चार दिन अगाडि नै पुग्नु भएको पनि टिम युके पुग्न साथ टिम उहाँले टिमलाई जोइन गर्नुहुनेछ भन्ने सँगसँगै हाम्रो क्याप्टेन रोहित पौडेलज्यूको चाहिँ एक्जाम्स, त्यो परीक्षाको कारणले गर्दा उहाँ आज उपस्थित हुन सकेन। उहाँ पनि 2 दिन पछि युकेको लागि प्रस्थान गर्नुहुनेछ। यो सिडब्लुसी टुरको स्कटल्यान्ड लेग एकदमै महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा नै छ, ओडिआई लिगको यो साइकलमा एकदमै कम्पिटेटिभ मोडमा हामी पुगिसकेका छौँ। स्कटल्यान्ड यस्तो ठाउँ हो जहाँ कुनै पनि टुरिङ टिमको लागि त्यति सजिलो हुने छैन, तर यो टिमले विगतको समयदेखि देखाएको आशा, विश्वास र सँगसँगै क्षमता अहिलेको वर्ल्ड क्रिकेट लिगमा यस्तो कम्पिटेटिभ भइसकेको छ कि जसले जसले पनि हराउन सक्ने अवस्थामा छ। ऱ्याङ्किङमा अहिले अलिकता हामी तलै छौँ, तर हामीलाई पूर्ण विश्वास छ कि हाम्रो टिमले राम्रो प्रदर्शन गरेर यसपालि राम्रो नतिजाहरू ल्याउनु हुनेछ। यो वर्ष दुईवटा सिडब्लुसी लिग हामी खेल्दैछौँ भने सँगसँगै हरेक खेलको महत्त्व हरेक खेलाडी, हरेक सपोर्ट स्टाफले बुझि पनि सक्नु भएको छ। त्यसैले नेपाल क्रिकेट सङ्घले पनि यही प्रतियोगितालाई मध्यनजर गर्दै लगभग 10-12 दिन अगाडि हामी युके टुरमा गइरहेछौँ। त्यहाँको सम्बन्धित एमसिसी, मेरिलेबोन क्रिकेट क्लब लगायत काउन्टी टिम्सहरूसँग समन्वय गरेर प्रिपरेसन र प्र्याक्टिस म्याचेसहरू पनि हामीले एउटा संरचना बनाएका छौँ। त्यसैले यसको भरपुर सदुपयोग गर्नुहोला। आफू माथिको विश्वास, हाम्रो क्रिकेट समर्थकहरूले राखेको विश्वास सँगसँगै नेपाल क्रिकेट सङ्घले राखेको विश्वासलाई यहाँहरूले राम्रो प्रदर्शन गरेर हामीलाई भ्यालुएबल पोइन्ट्स गेन गर्नुहुनेछ भनेसँगै त्यही सिडब्लुसी लिगपछि हामी T20 series पनि खेल्दैछौँ। यो वर्ष अक्टोबरमा आयोजना हुन गइरहेको जुन T20 world cup qualifier छ, त्यो क्वालिफायरको लागि भनेर अहिले सिडब्लुसीको अन्त्यमा हरेकचोटि तिनवटा राष्ट्रहरू मिलेर चाहिँ T20I series खेल्ने पनि यो एउटा संरचनालाई हामीले निरन्तरता दिने क्रममा स्कटल्यान्ड, नेदरल्यान्ड्स दुईवटा राम्रो टिम्सहरूसँग त्यो T20 सिरिजबाट पनि हामीले धेरै एक्सपिरियन्सहरू गेन गर्नेछौँ। सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण म्यानेजमेन्टलाई, सपोर्ट स्टाफलाई फेरि पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना। जिउ ज्यान लगाएर निर्धक्क भएर खेल्नुहोला। The team is good enough, the whole association is behind you, the whole country is behind you. So यो विश्वासका साथ अगाडि बढ्नु हुनेछ र नेपाललाई जिताएर आउनुहुनेछ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सर। यसै गरी यही सिडब्लुसी लिग टूकै लागि राष्ट्रिय क्रिकेट टिमको तयारी लामो समयदेखि चल्दै आइराखेको छ र टिमकै तयारीको बारेमा संक्षिप्त भनाइ राखिदिनु हुन राष्ट्रिय क्रिकेट टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीजीलाई म अनुरोध गर्न चाहन्छु।
Thank you क्यानका अध्यक्षज्यू र सचिवज्यू, सम्पूर्णमा नमस्कार। सबैलाई थाहै नै छ अब हामी कहाँ छौँ भनेर सिडब्लुसीमा। सो अब अहिले गेमहरू पनि भएको थियो, ओडिआईहरू सबैले राम्रो पर्फर्मेन्स गरेर खेलिरहेछन् र हाम्रो प्रिपरेसन पनि एकदमै राम्रो छ र अहिले अब कोच पनि नयाँ छ। सो अब राम्रो गर्छौँ भन्ने अपेक्षा छ सबैको। र अब स्कटल्यान्डमा सबैलाई थाहा छ अलिक गाह्रो पिच हुन्छ। सो अब त्यहाँ गएर पनि आफ्नो 100% दिन्छौँ र सिडब्लुसीमा आफ्नो पोइन्टहरू अगाडि बढाउनेछौँ। धन्यवाद।
Thank you vice क्याप्टेनज्यू। यसै गरी टिमकै तयारीका सम्बन्धमा आफ्नो भनाइ राखिदिनु हुन राष्ट्रिय क्रिकेट टिमका हालका एसिस्टेन्ट कोच ज्ञानेन्द्र मल्लज्यूलाई अनुरोध गर्न चाहन्छु।
क्रिकेट सङ्घका अध्यक्षज्यू, सचिवज्यू, प्रवक्ताज्यू, म्यानेजर, यस टिमका म्यानेजर लगायत बोर्ड सदस्यज्यू, सम्पूर्ण खेलाडीहरू तथा यहाँ उपस्थित पत्रकारहरूमा नमस्कार।
सिडब्लुसी अहिले सोचेको स्थितिमा त हामी छैनौँ होइन, तर पनि अहिले यो वर्ल्ड क्रिकेट लिग जुन ओडिआईको साइकल छ यसमा यस्तै नै हुन्छ होइन, सबै टिम सबैजना स्ट्रङ नै हुन्छ। अब आउने दिनहरूमा हामीले जे भयो, अब आउने दिनहरूमा अझ हाम्रो जुन पोटेन्सियल छ, हामीले जुन गर्न सक्ने क्षमता हामीमा छ त्यो अनुसारले अनुरूपले हामी प्रदर्शन गर्ने नै छौँ। र तयारीको सम्बन्धमा हामी यहाँ अब विगत 2-3 महिनादेखि सम्पूर्ण खेलाडीहरू कुनै न कुनै इभेन्टमा टुर्नामेन्टमा बिजी नै थिए, क्रिकेटमा नै लागिरहेको थियो। र सँगसँगै अब कोचको पनि उहाँ हेर्दाखेरि अब अलिकति डिफ्रेन्ट पनि पायौँ होइन, र उहाँको एक्सपिरियन्स जुन उहाँ आफै युकेमा त्यत्रो वर्षदेखि बस्दै आएको, खेल्दै आएको, त्यो एक्सपिरियन्स पनि हाम्रो लागि एकदम काउन्ट हुन्छ जस्तो लाग्छ होइन। स्कटल्यान्ड हामी सबैलाई थाहा छ सजिलो छैन होइन, तर हामीले स्कटल्यान्डमा गएर जित पनि निकालेको छौँ होइन, र यो जित चाहिँ अझ भनौँ न चारवटा मध्येमा कमसेकम तिनवटा या दुईवटामा हामीले जित निकाल्न सक्यौँ भनेदेखि आगामी दिनहरूमा हाम्रो लागि अझ सहज हुनेछ। र जुन चाहिँ हाम्रो प्लेयर्सहरूमा पोटेन्सियल छ, यो सँगसँगै चाहिँ हामी राम्रो र सुखद ढङ्गले अबको सिडब्लुसी चाहिँ स्टार्ट गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
Thank you sir. यसै गरी अन्त्यमा युकेमा हुने तयारी क्याम्प, सिडब्लुसी लिग टूका खेलहरू र त्यो लगत्तै हुने T20I सिरिजका खेलहरूको लागि लामो करिब एक महिनाभन्दा बढीको समय राष्ट्रिय क्रिकेट टिम बाहिर रहँदैछ। यही सन्दर्भमा टिमलाई फेयरवेल स्पिच दिनुहुन नेपाल क्रिकेट सङ्घका अध्यक्ष श्री सदुबहादुर साङ्देललाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद भानुजी। नेपाल क्रिकेट सङ्घका सचिवजी, केन्द्रीय सदस्य माधव कर्माचार्यज्यू, सुनी लामाजी, नेपाल राष्ट्रिय टिमको एसिस्टेन्ट कोच ज्ञानेन्द्र र भाइस क्याप्टन दिपेन्द्र लगायत सबै खेलाडी भाइहरू, उपस्थित मिडियाका साथीहरू र नेपाल क्रिकेट सङ्घका स्टाफ र कोचिङ स्टाफ टिमसँग जानुहुने सबैलाई मैले सर्वप्रथम हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। अब सचिवज्यूले भनिसक्नुभयो, या कोच र क्याप्टनले, भाइस क्याप्टनले केही कुरा राखिसक्नु होइन। अब यो डराउनु पर्ने के छ जस्तो लाग्दैन होइन, ठिक छ। अन्त तालिकामा हामी धेरै तल छौँ होइन, र लिग टूकै लागि अब यहाँहरूले आफ्नो 100% दिने होइन, र हुन्छ। अब हार जित हाम्रो घरेलु सिरिजमा अलिकति हामीले भनौँ न रिजल्टमा बदल्न सकेनौँ लिग टू, त्यस कारणले अलिकति हामी तल परेको जस्तो जस्तो लागिरहेछ। पछिल्लो साइकलमा पनि हामी एकदम अप्ठ्यारो अवस्थामा हुँदै गर्दा फेरि एकदम राम्रै कमब्याक भएको थियो होइन, र सबैले प्रयास चाहिँ राम्रै गरेको छ अहिले पनि होइन। यो पछिल्लो समय क्रिकेट सङ्घले गर्नुपर्ने होइन, यो यहाँको यो भनौँ न कोर क्याम्प लगायत अभ्यासहरू, अब यो काउन्टी सङ्घको यहाँको प्र्याक्टिस म्याचहरूले अझै यहाँहरूलाई चाहिँ एउटा भनौँ न हौसला बढ्छ होइन, अझै बलियो बनाउँछ। र मलाई लाग्छ स्कटल्यान्डमा पनि दुईवटा अभ्यास म्याच बिफोर लिग टू, यी कुराहरूले गर्दाखेरि अब टिम पनि अलिक फुल्ली एउटा नयाँ म्यानेजमेन्टका साथ जाँदै हुनुहुन्छ कि नयाँ कोच भनौँ न ज्ञानेन्द्र एज ए भाइस भनौँ न एसिस्टेन्ट कोचको रूपमा छ भनेर चाहिँ टिममा पनि केही नयाँ पुराना खेलाडीहरूको कम्बिनेसन छ। मलाई लाग्छ एकजुट भएर अब लास्टमा देखिने भनेको रिजल्ट नै हो। यहाँहरूले चाहिँ आफ्नो इन्डिभिजुअली राम्रो गर्ने बित्तिकै टिमको रिजल्ट आउँछ पहिला म सधैँ यही भनिराखेको थिएँ। शुभकामना दिन चाहन्छु। र त्यसपछि लगत्तै जो ट्राई सिरिज छ T20, त्यो पनि हाम्रो लागि अभ्यासका लागि धेरै इम्पोर्टेन्ट छ। बरु त्यहाँ अझै हामीले चाहिँ सशक्त हुनुपर्ने अवस्था छ, किनभनेपछि अक्टोबरको जुन ओमानको वर्ल्ड कप क्वालिफाई छ होइन, त्यो हाम्रो लागि किनभनेपछि सबैको आशा देशको होइन, सबै नेपालीको पछि वर्ल्ड कपमा यहाँले गरेको प्रदर्शन वेस्ट इन्डिजमा होइन, एसिया कपमा इन्डियासँग खेलेको हो, र त्यसपछि पनि जो एनपिएलले एउटा वेभ ल्यायो, सबै नेपालीको साझा खेल क्रिकेटमा सबैको साझा खेल क्रिकेट बनाएको छ, यहाँहरूकै कारणले भएको छ। त्यस कारणले हामीले 2026को वर्ल्ड कपलाई पनि टार्गेट गरेर त्यो अन्तिम सिरिज हो प्र्याक्टिस होइन। त्यस कारण यी दुई कुराहरूमा यहाँहरूको चाहिँ ध्यान छ। अब सबैजना एक्साइटेड छ, सबै खेलिराख्नु भएको छ। हामीले त यो विदाईको फर्मेलिटिज मात्रै हो कि होइन। त्यस कारण पुनः म सबै टिम मेम्बरहरूलाई हार्दिक हार्दिक शुभकामना बधाई दिन चाहन्छु र तपाईँको शुभयात्रा। धन्यवाद। र यो कार्यक्रम चाहिँ अब म बिदाईको फर्मेलिटी भनेर घोषणा गर्दछु।
धन्यवाद।